गम्भीर मानवाधिकार उल्लङ्घनको विषयलाई फेरि हामीले कमजोर ढङ्गबाट बुझ्न पनि हुँदैन भन्ने सँगसँगै लैजान पर्छ। त्यसकारण क्रस फायरिङभन्दा बाहिरको विषयलाई चाहिँ ती सबै हत्याहरू हत्याका गम्भीर मानवाधिकार उल्लङ्घनको विषयमा लैजान पर्छ भन्ने वास्तवमै यो उपयुक्त हो कि भन्ने मलाई लाग्छ। तथापि पनि यो छलफल गर्नका लागि अब हामीले भनेका छौँ। अब यसमा अब सबै मान्यहरूको धारणा के रहन्छ त्यसका आधारबाट पनि अगाडि बढ्ने कुरा भयो। यसमा पोलिटिकल एउटा डिस्कोर्सले पनि के कुरालाई यसलाई बल पुर्याउँछ, हाम्रो अन्तर्राष्ट्रिय विभिन्न देशका शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउँदै गर्दाका हामीले प्रयोग गरेका हाम्रा यी विषयहरू के कस्ता छन् त्यसले पनि ती अनुभवले पनि हामीलाई सघाउ पुर्याउला, त्यो पाटो छ। दोस्रो, अहिले साथी मान्यज्यूले भन्नुभयो एउटा कुरा, यो कुनै विषय उछाल्नका लागि भनिरहेका छैनौँ। म गम्भीरताका साथ जिम्मेवार बोधका साथ भन्न चाहन्छु, सशस्त्र युद्धको बेलामा त्यो राजनीतिक एउटा हिसाबले मानिसहरू कतिपय सहभागी भए, बन्दुक बोकेर त्यहाँ बाल सेनाका रूपमा मान्छे प्रवेश भए, पछि एउटा प्रक्रियामा ती अयोग्य भयो होलान्, पछि राज्यले त्यसलाई लोकतान्त्रिक योद्धाका रूपमा सम्मान गर्यो होला। त्यो एउटा पाटो हो। हिजो उनीहरू चाहिँ यो मुलुकको परिवर्तनको तहमा सहभागी हुँदा राज्यले त्यसरी उसलाई सम्झ्यो होला। 62-63 सालको क्रान्तिको बेलामा सहभागी भएका कयौँ थोरै प्रतिशत अपाङ्ग भएकाहरू वा अङ्गभङ्ग भएकाहरूलाई पनि राज्यले सम्बोधन गरेको थियो, राज्यले कुनै कुनै रूपमा सम्मान गरेको थियो, त्यस हिसाबले पनि त्यहाँ भयो होला। तर बाल सेनाको विषय काहीँ न काहीँ अदालतभित्र प्रवेश गर्न खोजेको, काहीँ न काहीँ नेपालको यो चार किल्लाभन्दा बाहिर अन्तर्राष्ट्रिय क्षेत्राधिकारको पनि विषय हो भनेर कहिले कतै चर्चा गर्न खोजेको विषय हामीले सुन्ने गरेका छौँ। यो सत्य यथार्थ हो। तर हामीले बनाउन खोजेको कानुनले त्यो पक्षलाई काहीँ न काहीँबाट समेटिदिनुपर्छ। त्यसले पनि परिपूरणको वा क्षतिपूर्तिको तहमा राज्यले बनाएको कानुनले यदि समेटिदियो भने वास्तवमा त्यसले न्यायको अनुभूति त्यहाँभित्र पनि हुन्छ भन्ने हाम्रो धारणा हो। व्यक्तिगत रूपमा मेरो यसमा यो धारणा हो। त्यस कारणले गर्दा बाल सेनै शब्द प्रयोग गर्ने नगर्ने दोस्रो कुरा हो। तर सशस्त्र द्वन्द्वको बेलामा उहाँहरूको सहभागिता छ, त्यो पक्षलाई कसरी हामीले हाम्रो कानुनले चाहिँ त्यसलाई चाहिँ समेट्छ भन्ने कुरा जे उल्लेख गर्न खोजेको छ यसलाई व्यवस्थित गरौँ भन्ने मेरो चाहिँ वास्तवमा म आग्रह पनि गर्न चाहन्छु। प्रभावित भएको व्यक्तिको विषयमा त एउटा पाटो सहजकै विषय छ, त्यसलाई हामी समेट्छौँ भन्ने कुरा एक प्रकारको हाम्रो यो समग्र कानुनको स्पिरिटले त्यो बताउँछ पनि। जस्तो अर्को यो अहिले साथीहरूले भन्नुभयो, जीवनजीले पनि भन्नुभयो, हामी छलफल राम्रो पनि भएको छ जस्तो लाग्छ मलाई, थोरै छलफल भए पनि। मानवाधिकारको उल्लङ्घनको घटनामा, जस्तो गम्भीर मानवाधिकार उल्लङ्घनको घटनामा त चाहेर पनि पीडितले चाहेर पनि त्यो मेलमिलापमा जाँदैन, त्यो त प्रोसिक्युसनमा जान्छ। तर मानवाधिकार उल्लङ्घनको घटनामा त सहमतिमा जान सक्छ, मेलमिलापमा जान सक्छ, तर त्यसमा पीडितको स्वतन्त्र सहमति चाहियो। स्वतन्त्र सहमति भएन कहिलेकाहीँ भने what next, त्यो कुरा चाहिँ हाम्रो कानुनले काहीँ न काहीँ भनिदिन पर्छ। हाम्रो उद्देश्य भनेको शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउनका लागि हामी प्रोसिक्युसनको बाटो होइन, हामी मेलमिलापकै बाटोलाई प्रोत्साहित गरौँ, आम अपिल त्यसैमा गरौँ, हामी सबैको फिडब्याक पहल गर्ने त्यसैमा रहोस्, हुनुपर्छ। बाइदी वे भएन, गम्भीर मान्छेको जीवनसँग जोडेको विषय रह्यो, तर गम्भीर मानवाधिकार उल्लङ्घनको घटनाको सूचीमा छैन, मानवाधिकारको सूचीमा रहेको छ, तर मेलमिलापको हुने स्थिति छैन, के गर्ने भन्ने पार्टलाई कम्तीमा पनि यदि स्वतन्त्र सहमति हुने प्रयत्न गर्दा पनि नहुने अवस्था निर्माण हुँदाखेरि चाहिँ हामी प्रोसिक्युसनको विधिबाट अदालती प्रक्रिया जानुपर्छ भन्ने कुरा हामी यहाँ भन्न सक्ने स्थिति भयो भने त्यो इजिली हामी अगाडि जान सक्यौँ। अर्को घटी सजायको विषयमा साथीहरूले भन्नुभयो, हामीले पनि हो, हामी वास्तवमा न्यायाधीशले न्यायिक मनको प्रयोग गरेर फैसलाहरू गर्छन् भन्ने नै हामी अनुमान लगाउँछौँ, विश्वास गर्दछौँ। त्यस कारण हाम्रो अदालतप्रति भरोसा पनि छ। यो एउटा विशेष प्रकृतिको घटना पनि भएको कारणले गर्दा यसमा घटी सजाय भनेको कति हो भन्ने कुरा, जस्तो प्रचलित फौजदारी कानुनले तोकेको सजायकै आधारबाट अहिलेको सङ्गमकालीन न्यायलाई टुङ्ग्याउनका लागि पनि सशस्त्र द्वन्द्व घटनालाई त्यसरी हेर्नुपर्छ भन्ने मान्यता होइन, त्यो गर्न हुँदैन। घटी सजाय हुन्छ, यो सत्य कुरा हो, यो अन्तर्राष्ट्रिय त्यो अभ्यास पनि हो। तर एउटा कुनै पीडकले प्रचलित फौजदारी कानुन बमोजिम 15 वर्षसम्मको सजाय उसले पाउन सक्छ, तर हाम्रो अहिले यो बनाएको कानुनले सम्बोधन गर्दै गर्दा घटी सजाय माग दाबी लिएर हामी अभियोजनमा जान सकिने भनेर हामीले जे सुविधा कानुनमा दियौँ, त्यो घटी सजाय भनेको व्याख्या चाहिँ के हो? प्रचलित कानुनले 15 वर्ष भन्छ, यो हाम्रो अहिले ऐनले त भन्ने त घटी सजाय भन्ने भयो, 15 वर्ष भन्दैन, 15 वर्षसम्म भन्छ, यसले त त्यो भन्दैन भन्यो। प्रचलित कानुनले 15 वर्षसम्म भनेको सजायको लागि अहिलेको कानुनले चिन्ने घटी सजाय भनेको कति हो? 1 महिना हो, 2 महिना हो, वा 15 वर्षभित्रको 50% कम हो, 60% कम हो, 10% कम हो, वा हामी कसरी लैजान सक्छौँ, यसको काहीँ न काहीँ व्याख्या गरौँ। दुई तिनवटा कुराहरूमा हाम्रो समितिले कसरी काम गर्न सक्छौँ भन्ने कोणमा मैले अलिक छलफललाई प्रारम्भ गर्न खोजेको, अलिकति विषय उठाउन खोजेको हो। पहिलो कुरा न्यायालयप्रति कस्तो, न्यायालय चाहिँ हामी सबैको आम नागरिकको एउटा भरोसाको अन्तिम केन्द्र हो। पछिल्लो चरणमा न्यायालयप्रति नागरिकहरूको विश्वास चाहिँ अलिकति पातलो हुँदै गएको, न्यायमा पहुँच नागरिकको नपुगेको, न्यायिक सुशासन प्रवर्धन हुन नसकेको भन्ने ठाउँबाट विभिन्न प्रश्नहरू, टिका टिप्पणीहरू त्यो सार्वजनिक तहबाट पनि आइरहेको छ। स्वयं न्यायालयका न्यायाधीशहरूका तर्फबाट पनि यस्ता कुराहरूलाई अलिकति काम गर्ने प्रतिबद्धताका साथ विषयहरू पनि आउने गरेको अवस्था पनि छँदैछ। मैले अहिले जोड्न खोजेको विषय त्यो पाटो एउटा भयो। एकातिर न्यायमा नागरिकको पहुँच कुरा, न्याय महँगो भएको कुरा, यो पाटो छँदैछ। गम्भीर पाटो भनेको के हो भने भएका फैसलाहरूको पनि समयमा कारण नभएर पीडितहरूले समयमा न्याय पाएको अवस्था छैन, पक्षहरूले न्याय पाएको अवस्था छैन, पीडितहरूले जो मर्कामा परेका छन्। जस्तो आज पनि तथ्याङ्कले के बताउँछ भने फैसला कार्यान्वयन निर्देशनालयको एउटा रिपोर्ट हेर्दाखेरि 1,09,000 वर्ष कैद असुली गर्न पर्ने अवस्था रहेछ। 1,09,000 वर्ष कैद असुली गर्न पर्ने, 19 अर्ब 38 करोड रुपियाँ जरिवाना असुल गर्न पर्ने फैसला भएर बसेको लामो समयदेखि समयमा त्यो फैसलाहरू कारण नहुँदाखेरि त पीडितले न्याय पाएको अवस्था भएन भने यो पाटोमा के हो त प्रश्न, यो कसले हो काम गर्ने? फैसला कार्यान्वयन निर्देशनालयसँग समन्वय मैले बुझेँ, त्यहाँ त उहाँहरू हामीसँग कुनै स्रोत साधन 22-25 जनाको कर्मचारीको सङ्ख्या हुन्छ, त्यसको आधारबाट यी सबै हुन त त्यो निर्देशनालय नीतिगत रूपमा अब त्यसले काम गर्छ, निर्देशन तलब दिन्छ, त्यो पाटो होला। तर सरकारी तहबाट पनि गृह मन्त्रालयबाट केही वर्ष अगाडि फैसलासँग सम्बन्धी एउटा कार्यान्वयन गर्नका लागि एउटा इकाइ केही त्यो विशेष गरी सम्पत्तिसँग कसुरदार सम्पत्ति जफत गर्ने कोणबाट मात्रै त्यसले काम गर्दछ, अधिकांश त निर्देशनालयले नै काम गर्ने भनेको फैसला कार्यान्वयन यस्तो प्रकृतिको जटिल अवस्थामा पुगेको छ भने यो विषयमा हामीले भन्न पर्ने त्यो कारण प्रभावकारी ढङ्गबाट होस् भन्नका लागि त्यो गुहार निकाय कुन हो? अब न्याय परिषद हो, त्यो उसको क्षेत्राधिकारमा होइन जस्तो लाग्छ मलाई। सर्वोच्च अदालतको नियमावली 2074 बमोजिमकै क्षेत्राधिकार बमोजिम यो बनेको छ। त्यसकारण अब कानुन मन्त्री पनि यहाँ भएको हिसाबले मन्त्रालयको एउटा नेतृत्व पनि उहाँले गरिरहनु भएको कारणले गर्दाखेरि यो पाटोलाई मैले आज विषयलाई मैले अलिकति यो बैठकमा उठाएँ। यो भएको फैसलाको छिटोभन्दा छिटो कार्यान्वयनको तहमा पुर्याउनका लागि सरकारको तहबाट वा सम्बन्धित निकायको तहबाट पहलकदमी जुन ढङ्गबाट हुनुपर्छ त्यो होस् भन्ने कुरा चाहिँ मैले यो बैठकमा सभापति महोदय मार्फत म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।